आज पनि हामी चाहिँ सेकुवा पोलेर खान्छौँ धेरै पछि। ढुङ्गा तात्दैछ, चारकोल हालेको छु तल। सुँगुरको सेकुवा। मासु पोल्न थालेँ अब म। ढुङ्गा तात्यो। अरू बेला चाहिँ हामीले माथि कौसीमा मासु पोलेर खान्थ्यौँ, अनि आज चाहिँ बेसरी पानी पऱ्यो अनि मुसलधारे खतरा पानी परेको। अहिले चाहिँ फेरि भर्खरै पानी रहेर फेरि उब्रिरहेको छ, घाम पनि लागेको छ। त्यही भएर आज चाहिँ नयाँ ठाउँमा ग्राउन्ड फ्लोरको तलको भाग बाहिरपट्टि सेटअप गरेर आज चाहिँ यहाँ मासु पोली खान्छौँ। यहाँ बस्ने यस्तो छ। यो चाहिँ घरको तल्लो फ्लोर हो, भुइँ तला भनौँ न, भुइँ तलामा हो। पाक्दैछ पहिलो चरणको मासु। यो चाहिँ फेरि उता सैलुङको आलु हो, लास्टै मिठो हुन्छ लेखको आलु सिजनको। यस्तो हुन्छ, फुक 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 फुसुक फुसुक, सरी, यस्तो मजाको छ कि मिठो उस्तै। यो चाहिँ रामेछाप सैलुङबाट भाइले पठाइदिएको, उसिनेर खानु पनि मिठो, तरकारीभन्दा चाहिँ मलाई चाहिँ उसिनेर ठिक लाग्यो चाहिँ। मासु त खाउ खाउको भयो त, हेर्दै क्रन्ची। आलु पनि सानो छ। अब यसको लागि विशेष व्यवस्था चाहिँ यस्तो छ फेरि।
यो चाहिँ भान्जाले ल्याइदिनु भएको मेरो लागि, तर म चाहिँ खाँदिनँ। छोडेकै 4 महिना 5 महिना भइसक्यो। अब यो चाहिँ विशेष गरी दिदी र पाहुनाहरूलाई दिन्छु। मैले चाहिँ सेमतेरेम छोडिदिएँ।
है खडा।
ल आजको स्पेसल चाहिँ यस्तो छ। झन्डै डढेछ है त्यो सेकुवा। मासुको लागि सेकुवाको लागि अचार चाहिँ यो हो, टक्कसँगले।
नदिनु भएको मामु दिन्छु ल।
अलिक साह्रो नि त्यतापट्टि पाक्दैछ, पल्टाइराख। नानीलाई चाहिँ पर राख्नुपर्छ, खारले असर गर्छ होला।
मुखले खानु।
रक्सी खाने
खान्छ हौ। खानु हुँदैछ तर टिभी आइसक्नु भयो नि त।
त्यहाँनिर राख्नु होला, नानीलाई यता खासै खास आमाहरूलाई त दिन्छु यता दिन्छु।
म
हजुर पानी थपेर थोरै खानु नि त, पानी थपेर। खै त सेकुवा काट्ने मान्छे पनि कता बेपत्ता हो, यस्तो उसो गर्छ आएर त।
काम आइलाग्यो।
छोरो सेकुवा काटेर आएर म गर्छु।
हजुर।
आऊ त छोरो, कटिङ
के गर्नु रे थालिरहेको छु।
यहाँ बसेर काट त ल, यहाँ बसेर टक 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 पातेहरूलाई यो चाहिँ अहिले हेरौँ ल। योहरू यस्तोहरू काट, योहरू काट, टक टक टक। अनि सेलाको फेरि तताउँला है। सेकुवा बिक्री नहुने भयो, भइ आउँदैन। सेकुवा पाकेर खाक भइसक्यो।
त्यही हुन्छ होला।
ऊ त्यो बाबालाई दिनु, अनि यता यहीँ आउनु न बस्नु। फुपाजु चाख्दै गर्नुहोस् न कस्तो भएको नि। मोबाइल खायो नानीले। ल्याइदिनु फुपू, लिनु खानु।
के खानुहुन्छ अनि तपाईँ?
हजुर म अचार खाने, मासु खाने, अनि आलु खाने।
तपाईँले
झोल पदार्थ एक ताका अस्ति एक्सट्रिम खान थालेको थियो, त्यो पनि राम्रो नहुँदो रहेछ अनि छोडेको, असर गर्छ भनेर।
आउनुहोस् कान्छा आउनुहोस्। लु मासु खाने, चिच्ची खाने होइन? खान्छ खान्छ चिच्ची नखाने।
अलिअलि मात्रै देऊ त्यसलाई खान्छ भने। अचार पनि दुई तिन ठाउँ डिभाइडेड गर न।
मिठो खानु खानु।
प्रोग्राम भइसक्यो? भइसक्यो भने के भयो, पिरो भयो क्या हो?
झगडा गरेर होइन।
के हो यहाँ
भोजपुरै गए जत्तिकै भयो त, ढिलो न ढिलो।
अनि मान्छेहरू खाने छ अनि कता छोडेर
भोजपुरको माइत पुगे जत्तिकै ढिलो गर्नुभयो त।
उधेर आमा बाबु हुँदै आयो।
दिदीलाई हिरो ऊ हालिदेऊ।
छैन मान्छे सारा खुल्लै छोडिदिएर आएको।
कसलाई
मगर्ने कान्छी छ अनि रोशन पनि बसिरहेछ, भर्खर डुलेर आएर चौध आमा कत्रो।
तत्काललाई चाहिँ अब बियर सम्झिनै खाने यहीँ। पानी परेको भएर त अनि यता राखेको त अनि कौसीमा नभए गरिहाल्थ्यो।
अनि यहाँ सर
चम्चाहरू पनि ल्याउँदैन तर
खै
अब चम्चा दुई तिनवटा ल्याइदेऊ।
चम्चा ल्याएर
हस् छोरो।
पानी हाल्ने नहाल्ने।
त्यो पनि लाएर
अब खाने। यता फेरि तन्काइहाल्छ कान्छाले फेरि। सुँगुरको रिप
यही चम्चाले खाँदै गर्नु।
ज्ञानी खै आफू यस्तो
गरम अचार खानु।
हुन्छ नि त्यसो।
खानु खानु क्या।
साँच्ची त्यो तरकारी त रिमेशले कता राख्यो है? उमा फुपूको नानी त ठुलो होइन हो बेबी, ठुलो नानी होइन फुपूको?
आलु।
हो,
आमामा यत्रो आउने मान्छे यत्रो।
रिमेशभन्दा कान्छो हो। अनि
यो चाहिँ अचार होइन, त्यो चाहिँ चोप्ने।
त्यहाँ वार वार्ती पार्यौँ क्या हामीले। हो त्यो अचार खानु नि हालेर।
तिमी खाने अचार?
दुईजनाकै ठाउँमा खानु नि त, दिदी बहिनी केही हुँदैन। ल जुस आयो, चियर्स है। ल हजुर, मेरो चाहिँ ठुलो खालको ग्लास। ल दिदीको पनि ल्याउनुहोस्। छ्या ल खानु खानु। ल यहाँ आलुले पर्खिरहेछ त्यो साह्रो लुङ्का हाल्नु
आलु खानु भनेको
धामो न यो खानु। अनि यो खेनामा भेन्ताङतिर फल्ने जस्तै हो, कस्तो फुसुक फुसुक छ हो, मिठो छ,
है यो
दामी।
अकबर खोर्सानी
ल
त्यो
यहाँ अचार छ, अचार अलिकति यो होइन, ऊ त्यो हरियो पऱ्यो क्या ठुलो कान्छालाई अलिकति छोड्दै बज्यूलाई। सुत्यो ए ल
सुताउनु
मासु पकाउने मान्छे खाँदै गर।
हजुर
हामीलाई त विशेष आइगयो नि।
मिठो रहेछ
फ्रिजमा होइन नि छोरो, पाङ्रा पखेटा त यहाँ पोलेर खाने हो नि त।
किन गर्नु भोलि जानु होइन? अनि किन जानु भोलि जानु न, भोलि जानु भइहाल्छ नि। खाना पनि जानु। अब खानु
हो त त्यहीँ राख्छु। ए आयो।
मासु चाहिँ के हो क्या आजको त?
आजको यस्तै हो, पोल्ने मान्छे हुनु पऱ्यो नि त।
पर्छ लाग्यो।
आउनु भएको थियो कि पसल राख्नुभएको यहाँ?
दिदीलाई मासु काट्देऊ, देमालाई दिनुहोस्।
दिदीलाई हाल्ने मासु
ल
खानु।
खाऊ
के खान्छ मासु खानु?
मैले दिएको त नि, अघि दिएको, त्यसले खाइरहेछ नि त्यो।
आलु त्यो नखाने।
खै थाल खै त चाहिने रहेछ। खै यता ल्याउ।
छ त, किन डाइपर लागेपछि
तात तातो रहेछ है,
तातो रहेछ है।
भयो
तात तातो मिठो हो नि यो फेरि।
विदेश पनि भइहाल्छ नि।
हकमल छ हौ।
अचार लागेको छ भनेर
फुपाजुलाई राखिदेऊ न
काट्दै खान्छ, काट्दै खाऊ
हो।
बुढे।
अचार नखाने हो।
बाबालाई मात्रै
मुला टमाटर। ए, मैले अचार लगाएर खाने भनेको सुनेँ कि।
अचार खुवाइदिउँ।
तैँले मोबाइल कहाँ राखेर आइस्?
यहाँ छ, यहाँ लगाएर।
मोबाइल यसलाई पनि मुला देऊ त एक दुईवटा चाहिन्छ।
यो छ।
मासु हरियो परियो खाना त हुन्छ।
चिसो लाग्छ।
आज बिदा है हजुर भन्नुपर्छ।
निकै बोल्नु के भएको?
आज रमाइलो।
के भयो? किन आएर होइन?
यसपालि सबै चाडहरू शनिबार परेको भएर यसपालि चाहिँ आइतबार बिदा दिएको रहेछ।
एकैछिन नानी नडराउनु
लु घटेन क्या त्यो गिलासै, साटसुट पार्नु त थप्नै भएको छैन। लु
चकचक नगरी बस्नु न।
यस्तो यस्तो खानु
ओ मोबाइल आइया भयो।
खत्रै पाकेछ नि त त्यो मासु।
यो नाना चाहिँ के भएको यो? स्कुल जानुभयो आज बिदा, आज
नखाऊ नि फेरि खानु
हजुर भन्नुपर्छ सर।
रमाइलो हजुर देमा भन्नुपर्छ। अहिले खाएन
यो खासै नदिएकै राम्रो हो क्या, धेरै खानु हुँदैन यो।
चिची। ए लाग्छ खानुहुने हो। ए
चिची खाने?
तातो छ,
बाल्ने हुँदा त ढिलो
खाना नदिनु त
छाला होइन, खानुहोस्।
खानुहोस्।
ए उताबाट उल्टो हुँदैछ यता अलिअलि बिस्तारै
मेरो छोरो त राउटे जस्तो देखेको।
बिस्तारै समाएर खानुहोस् न, यहाँ भुइँमा नझार्नुहोस् है।
बसिरहेको थियो त्यहाँ
राउटेहरूले बरु कति धेरै धेरै पैसा पाएको है बुबाजु।
अस्ति नै आएर बसिरहेको थियो।
के हो?
कस्तो थियो?
राउटेहरूले के बरु पैसा कति पाउने रहेछ तिनीहरूले भत्ता होइन?
भत्ता दिँदो रहेछ।
भत्ता दिँदा।
ठिक छ खानु।
भत्ता पाउँछ नि।
राउटे भनेको त्यही जङ्गलमा बस्ने।
नपाउनु जातिले त सबैले पाउँछ, उनीहरू त झन् अब
हामी एकैछिन हेर्ने होइन, हेर्ने। हिजो पनि आयो, हिजो आयो, अस्ति आयो, अस्ति गयो पनि आयो। बाहिरभित्र हेर्न जानुपर्छ,
चामल चाहियो चामल भने होइन, त्यो बेसी घमण्ड।
बाहिरभित्र हेर्नु जानु भनेको छ, हेर्नु नजाने भने
चेतना आएर।
खानु न ठुलो कान्छा, मासु यहाँ छ त, थाप्नु त, प्लेट थाप्नु न।
तिमी नखाने
खाइसक्यो।
खाऊ दिँदैन मास।
ठुलो कान्छा थाप्ने बाबुजी। मसँग
भिडियो गरेर।
केही हुँदैन,
जेठी हेर्नु न, छाले मुखमा लगाएर है, हेर्नु चबाउँदैछ अलिअलि गर्छ। आम्मा गर्नुहोस् ज्ञानी मान्छे है।
छालेर खाँदैन, फल मासु खाँदैन होइन।
बोसो मात्रै आउँदो रहेछ फेरि।
सजिलो
त्यो हाम्रो माइली जस्तो है, बोसै बोसो मात्रै खाने। कस्तो मजाले चबाएर खाएको है।
के?
झरेछ मम्मी
हजुर,
खै मम्मी हौ,
त्यो लगेर डस्टबिनमा हाल,
माथि लैजाऊ यो पनि ल। नजाऊ ल।
कलेक्सन गर्नु यो। हजुर मात्रै नगर्नु न,
त्यो मासु को खाने खाने म नखाने।
दिँदैन खानु नखाने,
फल मासु
नानीमा त यहाँ पनि होइन, नानीमा त लु।
बढी भयो नखाने, खानु मलाई पनि पुग्यो।
ऊ ठुलो कान्छा खान्छ होला।
के हो
अब यहाँ पनि छ है मासु कि हड्डी हो यो
ठुलो कान्छा पनि धेरै पोलेको खानुहुन्न नि त।
होइन अलिअलि।
मुला खानुपर्छ मुला।
सानी, ए सानी, यहाँनिर बसेको सानी।
मुला खानुपर्छ भने पाउनै। कसलाई मनपर्छ मुला?
मलाई एउटा
छवटा।
त्यो विङ्स फ्राई गरिदेऊ रक्सी खानलाई।
अब बेग्ला खानु सक्दैन।
छवटा हो।
दिदीले खाने
को ए बस्नुहुन्छ होला नि त, भरे भरे बेलुका आउनु बेलुका
यो एउटा
सातवटा।
होइन?
अँ।
रोशन आइपुग्यो।
अँ, त्यसलाई पो छोडिदिइराखेको होटल त
8, 9, 7, 6।
तपाईँ जानुहुने?
जाने। अब अनि म चाहिँ बस्छु त, खुल्लै छ त्यहाँ।
अच्छा। खानु न, मुला खानुपर्छ।
मामाले आउनु भन्नु होला। बस्दै जाने मम्मी एकछिनपछिमा आउँछु भन्दै थियो, फर्किने मामाले ल्याइदिनुहुन्छ भनेको।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10, 9।